मैं फिर भी खुश हूँ, मैं फिर हंसने अब दोस्त मेरे सच का और इंतजार कर।
हामी चाहिँ माछा खान आइसकेको छ। माछा खान रेडी हौ तिमी।
पाक्न आँटेछ मान्छे यहाँ रातो भएर।
माछा खाऊ अनि शीतल बनाऊ।
माछा चियाबारीको माछा, चियाबारीमा नि माछा हुँदो रहेछ हौ।
चियाबारीको हामी चाहिँ यहाँनिर
चियाबारीमा
हामी चाहिँ चियाबारीको खाना स्ट्यान्डमा आएको छौँ। माछा तातो तातो। हामी चाहिँ अहिले चाहिँ भकुन्डे बेसीमा छौँ। भकुन्डे बेसीमा चाहिँ हामीले यहाँनिर तातो फेन्टा तातो फेन्टा खाँदैछ पछाडि। अनि पछाडि हामी यहाँ चटपटे चटपटे खाँदै हुनुहुन्छ हामी सबजना मिलेर होइन।
म तानिदिन्छु नि, के हो नानी?
गर्मी यस्तो छ, अब लगभग 6 घन्टा पुगिन्छ होला। चटपटे यहाँनिर
चटपटे ठिकै होइन नि?
मिठै रहेछ।
आएन होइन, भयो हुन्छ।
ल
चटपटे आएन, ठिकै छ होइन, भयो
कस्तो भयो निकालेर खानु खानु नि।
नानी, भयो नानी भयो।
के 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 खाँदा त है?
फेन्टा तातो फेन्टा
अब गर्मीमा मान्छे त पाक्न आँटिसक्यो,
फेन्टा त पाकिहाल्यो नि होइन। यहाँ कोही कोहीले चाहिँ यहाँ के अरे गाडीमा कतिचोटि सुत्दै उठ्दै भएर टेन्सन भइसक्यो, भरे के हुन्छ अरे
भरे दोहोरी साँच।
यहाँ दिनभरि गाडीमा सुत्दै उठ्दै भरे चाहिँ के गर्नु भन्दैछ बिचरा। उहाँ दिदीले भन्नुभएको छ दोहोरी साथ छ होइन त,
निन्द्रा पुगेर छटपट हुन्छ। रातभर निन्द्रा लागेन भने भोलि दिउँसो के गर्नुहुन्छ भने
दोहोरी साँचमा जानुपर्छ नि।
काठमाडौँमा के हो कम छ र दोहोरी साथ,
अनि
इन्द्रेणीमा जानुपर्छ है।
आयो
कृष्ण कडेल कन्ट्याक्ट राखेर लु।
कृष्ण कँडेलसँग गाउनु जा।
रेडबुल चिसो जाँदैछ
दामी चिसो
अब तपाईँहरूको आफ्नो आफ्नो सिटमा चाहिँ जानु पर्यो क्या, आफ्नो आफ्नो
गाडीभित्र।
स्थानमा
स्थानमा गइहाल्नु पर्यो क्या।
स्थानमा
आफ्नो पद स्थानमा जानुपर्ने भयो। मेरो चाहिँ अगाडि छ पद होइन।
आफ्नो आफ्नो पद अनुसारको खानु पर्यो।
हाम्रो चाहिँ यहाँ सानो भेला थियो बिचको होइन, टिफिन टाइम थियो। अब हामी छुट्टिँदैछौँ। अब बाल्कनीमा बस्ने कोही
छुट्टिँदैछौ है, छुट्टिँदैछौ।
आयो एकछिनै बहिनीहरू लु। ए नानी पबिना के भन्छ, प्रतिभा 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 पुरस्कार।
प्रतिभा
लो यो झोला त के भयो त हौ?
होइन हौ, 44 थिएँ अस्ति, मोटाएछु
बिस्कुट खानु
होइन नखानु, धेरै खायो।
47।
लौ सोल्टिनी।
फाइनल हामी काभ्रे प्लानचोकमा आइसकेको छ होइन। मसँग चाहिँ मेरो साइडमा छेउमा मेरो ब्युटिफुल प्रतिभा रहेको छ। प्रतिभा हाई।
प्रतिभा।
अनि हाम्रो गुरुजी ह्यान्डसम भाइ फुचु भाइ ब्ल्याक ह्यान्डसम।
ब्ल्याक ह्यान्डसम हेलो।
अनि आज दिनभरि होइन खाँदै खाँदै हिँडेछु होइन, कवाली पनि आएन भन्नुपर्छ होइन। पहिला चाहिँ धरान आउने बेला चाहिँ मैले चाहिँ दुईचोटि हानिदिएको कवाली, त्यस पछाडि चाहिँ फेरि एकदम खै यो प्रतिभा बहिनीसँग बसेर बसेर होला सायद आएन क्या।
मलाई कहिले आउँदैन।
आज कस्तो दामी मलाई चाहिँ यहाँ होइन ट्राभल भइरहेको छ एकदमै फन्नी टाइपको होइन। अनि उसले चाहिँ के भमिट भएको छैन, यहाँ एसी सहितको यहाँ हामी हिँडिरहेछौँ होइन।
बमट पनि भएन आज मलाई होइन।
अनि यहाँ चाहिँ यहाँ प्रतिभाले चाहिँ फेरि सुरुमा मैले के खाउँ न भन्दाखेरि चाहिँ 12 बजीभन्दा अगाडि खाँदिनँ भन्दै थियो, तर कति बज्यो हामीले नास्ता त्यहाँ गरेको? 12भन्दा अगाडि हो नि हो।
हो, मम्मीले खा भन्नुभएन
भरे त 12
मम्मीको पर्मिसन बिना नखाने भनेर
त्यो होला क्या, म चाहिँ यो खाऊ त्यो खाऊ भन्छ, केही खान्न, 12 बजीभन्दा अगाडि त खाँदै खान्न भने भरे त खाजामा त पुरा दिइरहेको छ, खै के अन्डा सन्डा के दिइरहेको छ होइन। अनि
तिम्रो बिजनै हान्ने
इन्टरमिडिएट फास्टिङ त ब्रोक नै भयो।
हो अनि त्यस पछाडि त भरे त गाडीमा आएपछि त के के हो के को रेड बुल अरे के हो त्यो दुईवटा चिप्स त खाइसकिसक्यो होला होइन, चटपटे हेऱ्यो नि हामीले पनि खान्न भन्दा नि खाकी खा खाकी खा अरे क्या, आमा छोरी नि उस्तै उस्तै रहेछ होइन। हामीसँग भेट भएको आज त हाम्रो एकदम
फोटोकपी जस्तो।
केटिएमको चाहिँ हाम्रो एकदम राम्रो भइरहेछ होइन।
यात्रा
अनि अनि अब चाहिँ हामी लगभग 2 घन्टामा पुग्छौँ होला सायद होइन। अनि बिचमा चाहिँ हामीले चाहिँ ब्रेकफास्ट भएको थियो बिचमा पछाडि गएर होइन, त्यो भिडियो अगाडि आइरहेको छ। जस आजको खुसी लाग्यो। यस्तै हिँड्दाखेरि चाहिँ हामीले लङ टुर लङ ट्राभल गर्दा चाहिँ यसरी राम्रो खालको हाम्रो केटीहरू बहिनीहरू चाहिँ भेट्नु पर्दो रहेछ।
धन्यवाद।
अनि यात्रा त्यसै पनि इन्टरटेनमेन्टवाला फन्नीवाला हुँदो रहेछ। ओके ल, यहाँ चाहिँ हामी अहिले चाहिँ पलासे भन्ने ठाउँमा आइपुग्यौँ। अब कोटेश्वरको नेरै नेर आइपुगेको छौँ। अनि एउटा कुरा चाहिँ के हो भने म आज अचम्म लागिरहेछ क्या यहाँनिर होइन। पाखरी बस्नेदेखि मेरो सिट चाहिँ खासमा बी नम्बर थियो, यानि कि यहाँ ऊ बसेको ठाउँमा होइन। अनि एमा, म चाहिँ एमा बस्न चाहन्थेँ होइन। अनि के भयो भने ऊ हाँस्दैछ, थाहा छ नि त उनीहरूलाई होइन, हाँस्दैछ। अनि मैले चाहिँ के भनेको थिएँ नि, भगवान् म चाहिँ त कवाली आउँछ नि त होइन, मेरो त्यस्तो प्रब्लम छ क्या गाडीमा होइन। अनि म चाहिँ एमा बस्छु, म एमा बस्छु, जसरी भाइ मिलाइदियो भनेको कि यो भाइले यसो भनेको नि त। अरे पछाडि छ एउटा भाइ चाहिँ, सन्तोष कि को अरे, सन्तोष भाइ चाहिँ पछाडि छ होइन। फकाएको मैले पाक्रेसदेखि फकाइदेऊ फकाइदेऊ, एमा बस्ने मान्छेलाई बीमा राखिदेऊ, म एमा बस्छु भनेको कि। अरे उहाँहरू त कस्तो कडा हुनुहुन्छ, मान्नुहुन्न, कस्तो कडा हुनुहुन्छ, मान्नै हुन्न, बुझ्नुहुन्न, बुझ्ने मान्छे छैन भन्नु त। तर भरे लास्टमा त होइन यति राम्रो प्रतिभा, यस्तो राम्रो नानी रहेछ होइन। म त छक्क परेँ होइन। अब नानी मात्र होइन क्या, नानीको मम ऊ पछाडि होइन मिसिक्क हाँसिरहनु भएको होइन। हाई गरिदिनु त त्यहाँ, हात हलाउँदै हुनुहुन्छ होइन। यो नानीको मम्मी चाहिँ उहाँ हो होइन। अनि मलाई चाहिँ यो भाइहरूले चाहिँ यस्तो दिमागमा लगाइदिएको थियो कि उहाँहरू मान्नुहुन्न, उहाँहरू ठ्याक्कै मान्नुहुन्न, तपाईँ अब छाड्दै उठ्दै भयो भने तपाईँ बिमै बसेर जाने भन्दै थियो। तर अन्त्यमा भेटघाट भएपछि चाहिँ थाहा पाएँ क्या मैले, उहाँहरू चाहिँ एकदम राम्रो खालको होइन, शिक्षा सँगसँगै संस्कार पनि रहेछ क्या यो नानीको चाहिँ। कस्तो मजाले अब उसले होइन तपाईँलाई त्यस्तो हुन्छ भने म ठिकै छ, म बिचमै बस्छु भने होइन। म मेरो चाहिँ आज सफर एकदम राम्रो भएको छ। तर यो चाहिँ सबै क्रेडिट चाहिँ उसलाई नै जान्छ, क्रेडिट उसलाई जान्छ होइन। सो thank you तिमीलाई होइन, तिमीले सोचेको कुरा सबै कुरा पुरा होस् होइन। तिमी जुन उद्देश्यले तिमी अहिले गइरहेको छौ त्यो सबै पुरा होस् ल प्रतिभा।
Thank you.
ल
गाडीले मात्ने मान्छे त
सबै दिमाग फ्रेस भयो नि,
के अरे
क्या हो?
धोका भयो जस्तो लाग्यो क्या
दिमाग फ्रेस भइहाल्यो नि त।
अनि दिमाग फ्रेस हुनुको कारण चाहिँ फेरि ऊ प्रतिभा र यहाँ दिदी हो नि त फेरि यहाँनिर। झन्डै मलाई यो भाइहरूले नि बीमै राखेको, झन्डै म बीमै राखेको यसरी बोल्नै सक्दिनँ थिएँ। अनि धन्यवाद दिदीलाई पनि होइन।
मलाई चाहिँ दोष नलाउनु नि फेरि।
सन्तोष भाइ त झन् पाखरी बसदेखिको
मैले अहिले मिलाएर पालो पालो गरेर बस्नु भनेर मैले कुरा मिलाइदिएँ भने चाहिँ
ए अँ भन्दै थियो उसले चाहिँ झन् त होइन, अब मान्नु भयो भने ठिकै छ, मान्नु भएन भने चाहिँ पालै पालो बस्नु ल भन्थ्यो होइन। तर यस्तो राम्रो भगवान्ले ठ्याक्क जुराइदिएको हो नि त हामीलाई त यहाँ आमा छोरीलाई क्या।
नम्बर पनि 1 ए अनि A1 भनेको चाहिँ के हो त?
अँ
A1।
A1 अनि A1
A1 भने एकदम राम्रो भयो भने अनि
अनि जहिले पनि यस्तै होस् है भगवान्। अनि म सफर गर्दा चाहिँ होइन यस्तै मिलनसारहरू क्या, टक्क सर भनेको टक्कसँगले बुझ्ने महानुभावहरू होइन।
टक्क एसी गाडीमा जहिले परोस् होइन,
अँ एसी गाडीमा होइन, एसी गाडीको नम्बर पनि हामी अहिले लिन्छौँ होइन, कार्ड। आज त आफ्नै गाडी रिजर्भ गरेर हिँडे जस्तो भइरहेछ है।
आज त सबै एउटै गाउँको फ्यामिली हिँड्ने जस्तो भइरहेछ।
अनि पछाडि ब्याक बेन्चरहरू झन् सुती सुती होइन।
अनि स्लिपिङ बेड सुत्न पाइएको छ।
स्लिपिङ बेडमा त हायसमा पनि स्लिपिङ बेड आउनु थालेछ है हेर्नु।
मलाई यहाँ खिच्चा हान्दैछ यहाँ होइन भाइले। अनि मैले किन त्यसो गरेको भन्दा के नाटक गरेँ?
अनि ए नम्बर सिट पाउँदैन भनेर पुरा यस्तो ए नम्बर सिटमा चाहिँ बमिटै गरेन ल।
पनि गर्नुपर्छ सानैदेखि।
साँच्चै यहाँ बसेपछि केही नि भएन क्या।
पुरा मल्टी ट्यालेन्ट रहेछ दिदी यार।
मल्टी ट्यालेन्ट अरे, नोटङ्की गरे जस्तो लाग्यो होइन, त्यो होइन होइन। तर जे अँ यहाँ बस्दा चाहिँ भमिट गरेको कि मैले, यहाँ बस्दा केही नभएको, एमा बस्दा रे।
त्यसपछि बानी पनि भयो नि त हल्का, त्यही भएर।
अनि अँ
सुरुमा चाहिँ यहाँ बस्नुभएको थियो? हामी चाहिँ आयौँ।
भन्दै त गाइस कहाँ आइपुग्यौँ हामी?
हामी चाहिँ ठिमी आइपुग्यौँ। ठिमी
ठिमी आइपुग्यौँ। अब ठिमीमा चाहिँ को झर्नेवाला हुनुहुन्छ होइन?
कतिजना झर्नु? ठिमीमा म झर्छु।
ओ ठिमीमा तिमी झर्ने?
सोल्टिनी।
ओइ सोल्टिनी, ओइ
ल सोल्टिनी बाई।
ल राम्रोसँग जानु होला।
ओइ हाम्रो साथीहरूलाई के यो कस्तो राम्रो रमाइलो यात्रा भएर त अब छुटिने मन थिएन होइन, तर सोल्टिनीलाई बिदा गर्नुपर्ने भयो। अर्को कालो चस्मावाला सोल्टिनी चाहिँ छ नि त, जे भयो नि हामीसँग छ नि त।
इन्टरनेसनल सोल्टिनी।
उहाँले लास्टसम्म साथ दिन्छु भन्नुभयो।
हो
लोकल
इन्टरनेसनल सोल्टी नै हाम्रो।
कालो चस्मिसवाला चाहिँ होइन। आमामा सोल्टिनी सबैको सोल्टिनु भएको। फेरि फेरि बाई सोल्टिनी बाई लु।
आज चाहिँ हामी फाइनली होइन अब धनकुटा हिलेदेखि यात्रा गर्ने क्रममा आज चाहिँ हाम्रो गाडीमा लेडिजै लेडिजको टोली भएको हुनाले आज हामी जेन्ट्सै छैन गाडीमा होइन, जम्मा तिनजना छौँ, सब लेडिजै लेडिज भएर आज
डराएर थुरुरुरु भएको छ यिनीहरू।
हामीलाई बोल्नै दिएको छैन, सबै लेडिजै लेडिज ग्याङ भएर होइन।
धन्न तिनटा चाहिँ
जे होस् आज जम्मा तिनजना छौँ हामी केटा मान्छे होइन। जे होस् आजको यात्रा एकदम रमाइलो भइरहेछ होइन, जाम पनि भएन, बेलामा पनि आइपुग्यो, बल्ल 5 बज्दैछ।
यहाँनिर
यात्रा कस्तो लाग्यो आज तपाईँहरूलाई?
अगाडि हो अन्त साह्रै रमाइलो भयो। अब कसकोमा बोल्नु बोल्नु भयो त।
यो ग्रुप चाहिँ हाम्रो अचम्मको ग्रुप भयो होइन।
आजको चाहिँ होइन
अनि दिउँसो चाहिँ के हो प्रतिभा, सबै सुत्दै ठिक भयो होइन?
दिउँसो चाहिँ सबलाई भात लाग्यो नि, अन्त भात खाएपछि त सबै सुतेको।
सबै म
मैले त्यो बिचमा कहाँ खाएको अरे हामीले त्यो नास्ता चाहिँ लास्टमा कहाँ?
बर्खे बर्खे बर्खे।
बर्खे।
पर्खेको नास्ताले चाहिँ सबलाई जगाइदियो।
बर्खेको नास्ताले हामी सबैलाई पुरा उफारेछ क्या, सबैजना बोलिरहेछ अहिले चाहिँ।
इनर्जी थियो।
अघि चाहिँ पुरा 10 चोटि निदाउँदै उठाएको थियो होइन हामी। साँच्ची नै एकदमै आज चाहिँ एकदमै जाम बिना होइन, एकदम राम्रोसँगले हाम्रो सफर भएको छ। हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रोसँगले ल्याइदिएको छ हामीलाई होइन।
ए काप्रे अरे, ए काप्रे अरे।
दुईचोटि कवाली हानार भए पनि ल्याएको छ। काप्रे प्रतिभा छुट्ने बेला आयो।
Bye bye.
अनि तिमीहरूलाई लिनु त कति धेरै आउनु भएको। हामी चाहिँ फाइनल्ली हाम्रो केन्द्रमा आइसकेको छौँ,
उतापट्टि उतापट्टि त्यो गेट छेउमा लानु न।
गुरुङ राष्ट्रिय परिषदमा आइसकेको छौँ। यहाँ हाम्रो जाउँ लु अब। हाम्रो बस्ने रुमको व्यवस्था चाहिँ हाम्रो होटल टिकटकमा रहेको छ। अब हामी टिकटक बनायो भने दामी दामी। यहाँ हाम्रो निरोज अध्यक्षज्यूसँग भेटघाट भयो अरे होइन, हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग हामी भेटघाट भयो अरे। हामी चाहिँ रुममा सिफ्ट भयो अरे। अब चाहिँ खानाको लागि हामी जाँदैछौँ मेचमा। हाम्रो केटी चाहिँ नुहाइवरी पुरा रेडी छ, म चाहिँ भ्याइनँ होइन, अब त्यहाँ ढिलो भइसक्यो अरे, जाँदैछु। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खायो अरे होइन, आइसक्यो रुममा। हामी चाहिँ सुत्ने तर्खरमा हो होइन। अनि मलाई चाहिँ अलिअलि चिसो लागेको छ होइन, चिसो लागेको छ। ए अब टोपी लगाइ यहाँ चाहिँ अब म होइन सुतिरहेको छु।
त्यही भएर टोपी लगाएको।
अनि टोपीको लागि चाहिँ विशेष मेरो बिना दिदीलाई thank you होइन। अनि त्यस पछाडि बिना दिदी अब बुहारी छ होइन, बुहारी नानी दोजनको उफ पल्टिरहेको छ त्यहाँनिर।
कसलाई अरे?
केही भनिदेऊ,
गुड नाइट है सबैजनालाई।
आजको सफर कस्तो भयो भनिदेऊ त लु।
आजको यात्रा सफर राम्रै भयो, तर त्यही पनि यसो बमिट समिट गर्दै गर्दै भए नि आइपुग्यो।
उसले दुई तिनचोटि गर्यो होला होइन, मैले चाहिँ एकचोटि गरेँ, तर एकचोटि गर्ने बित्तिकै फ्रेस भयो। सिन्धुलीको बाटो सरर घुम्दै घुम्दै तर रमाइलो भयो के, रमाइलो भयो जस
उस्ता उस्तै गाडीमा सबैजना रमाइलो रमाइलो खालकै परिएको थियो।
साथीहरू पनि रमाइलो है।
साथीहरू पनि जे पनि बाँडेर खाने, जे पनि अब बोल्नु नि सबै मिलनसार, सबै राम्रो भएको थियो आजको सफर चाहिँ।
आजको सफर एकदम राम्रो भएको छ।
गाडी रिजर्भ गरे जत्तिकै भइरहेको थियो।
आफ्नै गाडीमा हिँडे जस्तो के, आफ्नै गाडीमा हिँडे जस्तो भइरहेको थियो होइन। जस्ट अब त्यो हाम्रो गाडीको भाइहरू पनि मजाको, त्यो भाइहरू त मजाको होइन, फुच्चे भाइहरू थियो। अनि त्यहाँ गाडीमा चढ्ने फेरि हामी उस्तै उस्तै प्यासेन्जर पनि त्यस्तै खालको थियो। अनि एकदम रमाइलो गर्दै आइयो, रमाइलो भयो आजको टुर होइन। आजको डे वानको भ्लग यति नै, भोलि फेरि डे टूको आउनेछ, डे बाई डे आउनेछ है। अब 2-4 दिनको चाहिँ हेर्दै जानु होला। ओके बाई, गुड नाइट सबैजनालाई, राम्ररी सुत्नु होला, शुभरात्रि, बाई।